मार्क्सवादको सैद्धान्तिक परिमार्जन मात्र होइन, व्यावहारिक प्रयोग समेत गर्ने विचारक एवं राजनेताको नाम नै लेनिन हो। 1870 इस्वीमा रुसको एक मध्यमवर्गीय परिवारमा जन्मेका लेनिनको वास्तविक नाम भ्लादिमिर इलियच उलियानोभ हो। साइबेरिया निर्वासनकालमा लेनिनको फुल नामबाट परिचित हुन थाले र उनको नाम यही लेनिन नै रहन गयो। साइबेरियामा बग्ने लेना नामक नदीको नामबाट नै उनले आफ्नो नाम लेनिन राखेका हुन्। मातापिता दुवै शिक्षक भएकाले लेनिनले राम्रो शिक्षा ग्रहण गर्ने अवसर पाए र सुरुदेखि नै उनले प्रगतिशील विचार अवलम्बन गरिरहे। आफ्ना दाजु अलेक्जेन्डरलाई तत्कालिक शासक जार अलेक्जेन्डर तृतीयको हत्याको षड्यन्त्रमा सामेल भएको आरोपमा उनका दाजुलाई मृत्युदण्ड दिएपछि लेनिन क्रान्तिकारी राजनीतिको बाटोमा लागे। साइबेरिया निष्कासनको अवधि सकिएपछि लेनिन स्विजरल्यान्डमा गए। प्रवासमै बसेर इस्क्रा नामक पत्रिका प्रकाशन गर्न थाले। 1903 मा रसियन सोसल डेमोक्रेटिक पार्टीमा दुई गुट भयो। सम्मेलनमा बहुमत प्रतिनिधिहरू लेनिनको शुद्ध क्रान्तिकारी लाइनमा लागे भने बहुमतलाई बोल्सेभिक भनिन थालियो र बहुमतलाई बोल्सेभिक भनिने हुँदा लेनिनको पक्ष बोल्सेभिक कहलायो र अल्पमत पक्षलाई मेन्सेभिक भन्न थालियो। वास्तवमा यसै आधारमा पछि रुसी कम्युनिस्ट पार्टी, बोल्सेभिक पार्टी र रुसी क्रान्तिकारीलाई बोल्सेभिक क्रान्तिकारी भनियो। मेन्सेभिक गुटले मार्क्सको क्रान्तिकारी कार्यक्रमलाई बुर्जुवा प्रजातान्त्रिक कार्यक्रममा ढालेर शान्तिपूर्ण परिवर्तनको वकालत गर्न थालियो। लेनिनले यस नीतिको विरोध गरे। उनको के धारणा थियो भने रुसमा क्रान्तिको बेला आइसकेको छ, त्यसैले अब सर्वहारा वर्गको सङ्ख्यात्मक शक्तिको विस्तार र तिनलाई क्रमशः क्रान्तिकारी चेतना दिने आवश्यकता छैन। क्रान्तिका लागि थोरै तर क्रान्तिकारी सिद्धान्तमा दीक्षित र समर्पित कार्यकर्ताको सङ्गठन बनाएर अघि बढ्न सकिन्छ भन्ने उनको धारणा थियो। त्यसैले उनी रुस जापान वार जुन 1903 देखि 1907 सम्म भएको थियो, त्यो 1903 देखि 1907 का समयमा रुस फर्के र क्रान्तिकारी सङ्घर्षमा उनी सामेल भए। उनले कैयौँ महत्त्वपूर्ण रचनाहरू लेखे। 1914 मा प्रथम विश्वयुद्धको प्रारम्भ भयो अनि लेनिनले के निष्कर्ष निकाले भने युद्ध साम्राज्यवादीहरूमाझ पारस्परिक प्रतिस्पर्धाको परिणाम हो। उनले कम्युनिस्ट क्रान्तिका विरोधी नीति चलाउने सबै साम्राज्यवादी मुलुकहरूमाथि कडा प्रहार गर्न थाले र सन् 1917 मा जब रुसमा जारशाहीका विरुद्ध क्रान्ति भयो, लेनिन तुरन्तै रुस फर्के। क्रान्तिपछि अस्थायी सरकार बन्यो जसले अनेकौं सुधारको आश्वासन दियो, तर कमजोर धरातलमा उभिएको यो सरकारले आफ्ना वचनहरू बाचाहरू पुरा गर्न सकेनन्। लेनिनले बोल्सेभिकहरूलाई यो सरकारमा सामेल हुन हुन्न भन्ने धारणा राख्दै अप्रिल थेसिस जारी गरे। त्यस थेसिसमा उनले अन्तरिम सरकारलाई समर्थन नगर्ने कुरा गरे र मजदुर र किसानका लागि शान्ति, स्वतन्त्रता, रोटी र जमिनको माग गरे। दोस्रो विद्रोहको बेला भयो भन्ने लाग्न साथ लेनिनको नेतृत्वमा बोल्सेभिकहरूले अक्टोबरमा सशस्त्र विद्रोह आर्म इन्सरेक्सन भन्न थाले। उनको आह्वान थियो, अहिले वा कहिले होइन, it was now or never. 24 अक्टोबरको रात बोल्सेभिकहरूले विन्टर प्यालेस लगायत महत्त्वपूर्ण सरकारी भवनहरूलाई घेरे। उनीहरूको यो कदमलाई सेना, नाविक, मजदुर वर्गले सघाए। परिणामस्वरूप 25 अक्टोबरका दिन अन्तरिम सरकारका करेन्स्की बाहेकका सदस्यहरू गिरफ्तार भए र 1917 को अक्टोबर क्रान्ति सफलतापूर्वक सम्पन्न भयो।